नमस्ते नमस्ते सम्पूर्ण साथीहरू, फेरि पनि हाम्रो युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। आज पनि हामी यस हाम्रो यो श्रीमान श्रीमतीको सुँगुर फार्म को चाहिँ भिडियो यहाँहरू समक्ष सम्प्रेषण गर्न गइरहेछौँ। आज हामीले विभिन्न सुँगुरका विषयवस्तुहरूमा कुरा गर्दै आइरहेका छौँ। विभिन्न चाहिँ जाने बुझेका कुराहरू सेयर गर्दै हामीले विभिन्न भिडियोहरू अपलोड गर्दै आइरहेका छौँ। अब ब्याउने बेला हुन लागेको छ कि यो एउटा ब्याउने बेला हुन लागेको छ। अब यो चाहिँ अब हामीले यसको बस्ने ठाउँहरूलाई चाहिँ अलिकति सरसफाइ गरिदिउँ, भरे ब्याउँछ जस्तो छ। त्यही कारणले यसलाई चाहिँ अब अलिकति सरसफाइ गर्नुपर्छ। यसलाई हिलो भएछ, मौसम अलिकति अब पानी आउला आउला जस्तो छ, त्यही भएर चाहिँ अब यो पानीले अलिक हिलो बनाए जस्तो छ।
ल है साथीहरू, अब हामी चाहिँ सरसफाइतिर लाग्यो। केही सरसफाइतिर लागौँ हामी। यसरी अब यो चाहिँ अब अलिकति सफा र सुकसुकाउँदो राखियो भने अब अलिकति केही सुँगुरलाई पनि अब सफा पनि देखिन्छ र हिलो रहित भयो भने राम्रोसँग हुर्किन पनि पाउँछ। यसरी राखेको सुँगुरहरू अब हेर्दा पनि अलिकति सफा, पुरानै खोर भए पनि सफा देखिन्छ र अब यसरी सफासँग सुत्न पायो अलिकति बढ्नलाई पनि हुर्किन पनि अलिकति छिटो हुर्किने रहेछ। अब यसरी सरसफाइ गर्नुपर्छ, हामीले दैनिक गर्नुपर्ने हो, तर हामी पनि कामको व्यस्तताले गरेर कहिले के को व्यस्तताले गरेर नभ्याइरहेको अवस्था हुन्छ। त्यसको बावजुद पनि समय समयमा हामी यसरी सरसफाइ गर्छौँ। केही केही कहिलेकाहीँ चाहिँ अलिकति ढिलो हुन्छ, तैपनि समय मिलाएर चाहिँ हामी सरसफाइ गर्ने गरेका छौँ। यसरी सफा राख्यो भने सुँगुरहरूको सफा देखिन्छ र हेर्दा पनि अलिकति यो सुँगुर भन्ने चिजै अब अलिकति मान्छेले सम्झिन्छ फोहोरी। यो चाहिँ गन्दगी जस्तो देखे पनि यसरी हामीले चटक्क सरसफाइ तरिकाले राख्यो भने हेर्नलाई पनि राम्रो र सुँगुरलाई पनि अलिकति सुविधा हुन्छ। र अब यो सुँगुर आज बेथा लाग्दैछ, हाम्रो यो ठुलो सुँगुर चाहिँ बेथा लाग्दैछ, सायद भरेसम्ममा अब जन्माउँछ होला रातभरिमा। अब रुङ्नु पऱ्यो रातभरि, कति बेर भ्याउँछ, निन्द्राले चाहिँ खत्तमै बनाउँछ अब रातभरिमा। हेरौँ अब कस्तो हुन्छ। अब यसरी सफा गरियो भने अब भोलि चाहिँ बच्चा जन्मिँदाखेरि एकदम राम्रोसँगले बस्न पाउँछ, खेल्न पाउँछ र अब बच्चा राम्रोसँग हुर्किन्छ भनौँ न। अलिकति छिट्टै तरिकाले ग्रोथ भयो भने त हामीलाई पनि, कृषकलाई पनि फाइदा हो। जति धेरै ग्रोथ, छिटो ग्रोथ भयो अब त्यसै त्यति धेरै अब लागत कम लाग्छ, चारो कम लाग्छ, मेहनत कम लाग्छ। त्यसपछि त फाइदामा हामी गइन्छ पक्कै पनि। र यो सुँगुरले अब कतिवटा ब्याउँछ, यो गएको अगाडिको उसमा त यसले कति 9वटा ब्याएको थियो, अहिले अब कति ब्याउँछ। अब यो चाहिँ भर्खरै लगभग हप्ता दिन पनि पुगेको छैन होला, साँड लगाएर छोडेको छौँ, साँड लगाएको छ। अब एउटा कुरा यसमा के यहाँहरूलाई जानकारी गराउन चाहन्छु भने हामीले जब यो साँड लगाइसक्छौँ नि, साँड लगाएको दिनदेखि हामीले यो भर्ना भइसकेको दिनदेखि हामीले यसको भ्रूण जोगाउनलाई चाहिँ हामीले सकभर धेरै ख्याल राख्नुपर्छ। यसलाई हामीले विशेष गरेर तातो चिजहरू, हदै तातो र विशेष गरेर हामीले नुन प्रयोग गर्न हुँदैन। बिल्कुल नुन हामीले 15-20 दिनसम्म नुन प्रयोग गरेनौँ भने यसको भ्रूणहरू चाहिँ एकचोटिभन्दा उता फेरि पनि प्रयोग गर्नु पर्दैन, हामीले अर्को साँड ल्याउनु पर्दैन। यसरी यो खाने ठाउँमा चाहिँ चारोसँग नुन हालिदियो भने त्यो चाहिँ फेरि बिग्रन्छ। हामीले बार बार लगाइराख्नु पर्ने हुन्छ। त्यतिको त्यतिको त्यो अब धेरैचोटि लगाइयो भने त तपाईँको त्यो गर्भ रहन पनि छुट्छ। त दर्शकवृन्द, पुरा भिडियो हेरिदिनु भएको यहाँहरूलाई धेरै धेरै धन्यवाद। आउने भिडियोहरूमा पनि यसरी नै पुरा भिडियो हेरेर साथ सहयोग गरिदिनुहुन्छ भन्ने पूर्ण आशा साथ यहाँहरू समक्ष बिदा हुन चाहन्छु। धन्यवाद, बाई बाई, नमस्कार।